केही दिनदेखि म आएको थिइनँ, हेर्नु न कस्तो झार पलाएको जस्तो भयो कि 5-6 दिन नआउँदा पनि अनि नहिँड्दा पनि। अनि खुसीको कुरा चाहिँ हाम्रो गाउँमा के भएछ भन्दाखेरि चाहिँ पुल बन्ने चाहिँ, किन भन्दाखेरि हाम्रो यहाँदेखि उता गएपछि हाम्रो गाउँ छ होइन, अनि यता तर्नुको लागि चाहिँ यो खोल्सा नतरी हुँदैन नि त, पानी पऱ्यो भने त यहाँ तर्नु सक्दैन। ऊ एकजना भाइ तर्दै पनि छ। हेलो भाइ, तिम्रो हेर ल, मैले हिजो के भनेको थिएँ कि, हिजो मैले के भनेको थिएँ कि यो कहिले बनायो बाटो?
हँ? निकै भयो। अस्ति होला हौ सन्डे।
सन्डे हो? त्यही त म एक दुई दिन नआएको त हेर्नु न बनिसकेछ। अन्त पानी पुरा हाँ?
आज जानुभएको? आज जानुभएको?
अँ भाउजू हुनुहुन्छ कहाँ?
जानु आँट्नु भयो होला है जानु।
लासो?
अँ
ला बल त माथि घर लग गरेर आएँ। यो कसले बनाएको? गाउँले मिलेर?
अँ
पैसामा हो कि सबै मिलेर श्रमदान हो?
होइन होला हौ, खै त्यस्तो थाहा भएन यो के हो।
तिमीहरू चाहिँ आएनौ?
सन्डे बनाएको नि त हामी, सन्डे बनाएको नि त हामी आउनु
हाँ? भनेपछि गाउँले मिलेर बनाएको होला हौ है।
त्यस्तो लाग्यो, हामी थिएन
अब श्रमदान यहाँ हर्क साम्पाङको फ्यानहरू छ है पुरा सिक्किममा पनि।
हो।
श्रमदान भन्ने कुरा चाहिँ यो चाहिँ छ नि अहिले त यतिको छ घाम लाग्दा है, पानी पर्दा त यो ठुलो हुन्छ, अनि हामीलाई अनि स्टुडेन्टहरूलाई चाहिँ तर्नै साह्रो हुन्छ नि त यहाँदेखि। श्रमदान बनाएर, श्रमदान गरेर बनाएछ चाहिँ हाम्रो गाउँलेहरूले पनि। म पनि तर्दैछु। बे हेर्नु नि, श्रमदान चाहिँ यो शब्द चाहिँ हर्क साम्पाङदेखि नै स्टार्ट भयो जत्तिकै भयो है। पहिला पनि हुनु त त्यसरी मिलेर गरेको हो है, तर श्रमदान चाहिँ एकदमै अहिले एकदमै ट्रेन्डिङ भाइरल चलेको वर्ड्स हो है। सिक्किममा पनि एकदमै बिग फ्यानहरू छ है हर्क साम्पाङको। यो पनि हाम्रो एउटा त्यस्तो लाग्यो मलाई, पैसाबाट बनाएको हो भने त पैसा कसैले बनाएको हो भनेर यहाँ बोर्ड सोर्ड लगाएको हुन्छ नि त, कति हजारको बनायो भनेर हेर्नु। आज चाहिँ यस्तो सुन्दर देखेको छ। अब यदि हाम्रो स्टुडेन्टहरू आउँदाखेरि यो पुरा बढेको छ भने चाहिँ फर्केर घर जानु पर्थ्यो, तर यो यसले गर्दा चाहिँ यति राम्रो चाहिँ भएको छ है। म चाहिँ त्यही हो, बिसन्चो भएको कारणले गर्दा चाहिँ एक दुई दिन रेस्ट गरेको थिएँ, अनि आजबाट चाहिँ ब्याक टु वर्क। आजदेखि चाहिँ काममा जानु पऱ्यो, तर पनि अब त्यस्तो स्वास्थ्य त छुइनँ, अब गान्तोक हस्पिटल जान्छु होला म केही दिन बादमा। अनि चाहिँ त्यस्तै हो। क्या सफा देखिरहेको छ हेर्नु न, धुइँको जस्तो देखिरहेको छ है पानी चाहिँ भएर। अनि आजदेखि चाहिँ अलिक घाम पनि लाग्न थालेको छ, पुरा पानी परेको थियो है। यहाँ हेर्नु न हरियो देखिरहेको छ, भिटामिन ए पाउँछ है, राम्रोसँग हेर्नु होला। अब हरियो परियोमा हिँड्नु भन्छ नि त होइन, भिटामिन ए पाउँछ भन्छ। अन्त है अब खाली खुट्टा हिँडेको भए त पाउँथ्यो पनि होला। अनि यो पानी चाहिँ हामी खानु पनि सकिन्छ, यो पानी चाहिँ खान्छौँ पनि है। यसलाई चाहिँ छट्टु खोल्सा भन्छ। यसलाई चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ सानो सानो हुँदाखेरि चाहिँ क्या घरमा खानासाना खाएर आएर चाहिँ यो छोटु खोल्सामा चाहिँ तमुलो परेको ढुङ्गा, अझै पनि त्यस्तो ढुङ्गा यहाँ छ हेर्नु न, यो तमुलो हुन्छ यो ढुङ्गा चाहिँ, त्यसलाई कुटेर चाहिँ हामी दाँत मलेर जान्थ्यौँ है। कस्तो समय थियो होला हौ है। अहिले त नानीहरूलाई विभिन्न प्रकारको सफ्ट अरे, कुनै के अरे, कोलगेट अरे, निल्नु हुने निल्नु नहुने खालको पेस्टहरू आइसकेको छ बजारमा। हामीलाई त त्यस्तो कहाँ थियो र। बाई, फेरि भेटौँ केही समय बादमा। Till then.